सहुलियत दरमा विद्युत उपलब्ध गरायौँ, चार्जिङ स्टेसनहरूमा विद्युत सहुलियत दरमा उपलब्ध गरायौँ। त्यससम्म हामीले निर्यात गर्न सम्भव भयो। तर आज सुकुम्बासीहरू ऐलानी जग्गामा बस्नेहरूको घर भत्किएको छ। कानुनी रूपले व्यवस्थापन हुनुपर्छ भनेर आवाज हामीले उठाएका छौँ। रूपमा मानवीय रूपमा व्यवस्थापन गर्नुपर्छ। यो जथाभावी घर भत्काउने र विध्वंस गर्ने मात्रै सरकारको चाहिँ काम होइन, निर्माण गर्नुपर्छ। विपक्षहरूबाट, विपक्ष दलबाट, विपक्ष चाहिँ आन्दोलनबाट धेरै क्षतिहरू भयो, धेरै ठुलो क्षति भयो। अब नेपाली जनताले सधैँ क्षति मात्रै बेहोर्ने, विध्वंस मात्रै बेहोरिरहनु पर्ने बाध्यताबाट मुक्त हुनुपर्छ। अब नेपाल अब निर्माणमा जानुपर्छ। यस्तो अवस्थामा भएको देश हामीले जलविद्युत, ग्रिन इनर्जी, क्लिन इनर्जी भनेर यत्रो प्रचार गरिरहेका छौँ, विदेशसम्म हामीले निर्यात गरिरहेका छौँ। इरानको युद्धको कारणले पेट्रोल डिजल ग्यासको भाउ बढेको छ, त्यसको सर्टेज छ। हामीले अब इनर्जी ट्रान्जिसन गरेर, इनर्जी ट्रान्जिसन भनेको अब फोसिल फ्युललाई हामी इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्नुपर्छ, ग्यासलाई प्रतिस्थापन गर्नुपर्छ, पेट्रोल डिजललाई प्रतिस्थापन गर्नुपर्छ भनेर हामीले त्यो किसिमको नीति ल्याएका छौँ। त्यो किसिमको नीतिलाई निरन्तरता दिँदै गाडीहरूमा जुन किसिमको असमान किसिमको चाहिँ इलेक्ट्रिकल गाडीहरूमा कस्टम ड्युटीदेखि लिएर विभिन्न ट्याक्स लगाएको छ, एनर्जीलाई खपत बढाउनु पर्ने अवस्थामा हामी उल्टो दिशामा हामी गएको जस्तो हामीले महसुस गरेका छौँ। र नेपालको विद्युत सस्तो हुँदै जान्छ। नेपालको विद्युत किन सस्तो हुन्छ भनेर मैले बारम्बार भनिरहेका छौँ। 5% एकचोटि 5% गरेर 25% रेट विद्युतको महसुल घटाएका छौँ, जबकि त्योभन्दा अगाडि करिब 9-10 अरब वार्षिक रूपमा घाटामा थियो, 35 अरब जति चाहिँ सञ्चित घाटा थियो। यस्तो अवस्थामा हामीले नाफामा ल्यायौँ, रेट घटाएर पनि नाफामा ल्यायौँ। घटनाक्रमहरू आयो, तसर्थ हामीले त्यस्ता घटनाक्रमहरूमा हामीले बोल्दै आएका छौँ। सुकुम्बासीको जुन इस्यु छ, सुकुम्बासी समस्यामा हामीले बोल्यौँ। यो देशमा सुकुम्बासी समस्या जुन हिसाबले उहाँहरूले समाधान गर्न खोज्नुभयो त्यो तरिका कुनै पनि हालतमा मानवीय दृष्टिकोणले, कानुनी दृष्टिकोणले पनि त्यो ठिक होइन भनेर हामीले विरोध गरेका छौँ। यो देशमा सुकुम्बासीहरू धेरै छन्, करिब 10-12 लाख सुकुम्बासीहरू छन्। सुकुम्बासीहरूलाई हामीले हिजो मिटर निःशुल्कमा दियौँ। सुकुम्बासीहरूलाई हिजो विद्युत उपलब्ध गराउनु हुँदैन भनेर राखेको थियो। म विद्युत प्राधिकरणमा आएपछि एउटा नागरिकता भएपछि हरेक नेपालीले विद्युत बाल्न पाउनुपर्छ भनेर हामीले विद्युत दियौँ र मिटर पनि निःशुल्क दिएर सुकुम्बासी बस्तीहरूमा बस्ती बस्तीमा हामीले विद्युत निःशुल्क वितरण गऱ्यौँ र हरेक नेपाली कहाँ विद्युत पुर्यायौँ र खानेपानी सिँचाइमा विद्युत हामीले सहुलियत दरमा विद्युत उपलब्ध गरायौँ, चार्जिङ स्टेसनहरूमा विद्युत सहुलियत दरमा उपलब्ध गरायौँ। यो देशमा हरेक नागरिकका विद्युत पुर्याएर पनि बाँकी रहेको विद्युत भारत र बङ्गलादेशसम्म हामीले निर्यात गर्न सम्भव भयो। तर आज सुकुम्बासीहरू ऐलानी जग्गामा बस्नेहरूको घर भत्किएको छ। एक रातमा चाहिँ जानकारी दिएर भोलिपल्ट घरहरू भत्काइएको छ। यो मानवीय हिसाबले कुनै पनि हालतमा ठिक कुरा होइन। त्यसको व्यवस्थापन हुनुपर्छ, मानवीय हिसाबले कानुनी रूपले व्यवस्थापन हुनुपर्छ भनेर आवाज हामीले उठाएका छौँ। यो देशमा सुकुम्बासी मात्रै होइन, ऐलानी जग्गाको ठुलो समस्या छ, देशैभरि ठुलो समस्या छ, तराईमा त झन् ठुलो समस्या छ। त्यो भएको हुनाले यो समस्याहरूलाई समाधान गर्नको लागि राज्यले यो कानुनी रूपमा, मानवीय रूपमा व्यवस्थापन गर्नुपर्छ। यो जथाभावी घर भत्काउने र विध्वंस गर्ने मात्रै सरकारको चाहिँ काम होइन, निर्माण गर्नुपर्छ। यो देशमा जहिले पनि विध्वंस भयो। हिजो माओवादी कालमा, जनयुद्ध कालमा हामीले विपक्षहरूबाट, विपक्ष दलबाट, विपक्ष चाहिँ आन्दोलनबाट धेरै क्षतिहरू भयो। यो जेनजी आन्दोलनमा पनि धेरै ठुलो क्षति भयो। अब नेपाली जनताले सधैँ क्षति मात्रै बेहोर्ने, विध्वंस मात्रै बेहोरिरहनु पर्ने बाध्यताबाट मुक्त हुनुपर्छ। अब निर्माणमा जानुपर्छ, नेपाल अब निर्माणमा जानुपर्छ। यस्तो अवस्थामा अस्ति मात्रै पनि हामीले बजेट हेऱ्यौँ। बजेटको बारेमा पनि मैले केही बोल्नुपर्छ आज तपाईँहरूको माझमा। मैले केही मेरो चाहिँ सामाजिक सञ्जाल मार्फत हामीले बजेटको पनि केही विषयहरू राखेका थियौँ। नेपाल जलविद्युतको भण्डार भएको देश, हामीले जलविद्युत, ग्रिन इनर्जी, क्लिन इनर्जी भनेर यत्रो प्रचार गरिरहेका छौँ, विदेशसम्म हामीले निर्यात गरिरहेका छौँ। र अहिले खाडी युद्धमा इरानको युद्धको कारणले पेट्रोल, डिजल, ग्यासको भाउ बढेको छ, त्यसको सर्टेज छ। हामीले अब इनर्जी ट्रान्जिसन गरेर, इनर्जी ट्रान्जिसन भनेको अब फोसिल फ्युललाई हामी इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्नुपर्छ र सबै चिज हामी हाम्रो चाहिँ देशमा उत्पादित विद्युतबाट प्रतिस्थापन गर्नुपर्छ, ग्यासलाई प्रतिस्थापन गर्नुपर्छ, पेट्रोल डिजललाई प्रतिस्थापन गर्नुपर्छ भनेर हामीले त्यो किसिमको नीति ल्याएका छौँ। त्यो किसिमको नीतिलाई निरन्तरता दिँदै अझ त्यसलाई प्रोत्साहित गरेर अगाडि बढ्नुपर्नेमा आज सरकारले त्यसको ठिक विपरीत जुन विद्युतमा भ्याट लगाउने र इलेक्ट्रिकल गाडीहरूमा जुन किसिमको असमान किसिमको चाहिँ इलेक्ट्रिकल गाडीहरूमा कस्टम ड्युटीदेखि लिएर विभिन्न ट्याक्स लगाएको छ, त्यसले विद्युतीय गाडीको प्रमोसन हुन सक्दैन, Induction cooking, electrical cooking promotion हुन सक्दैन। फेरि पनि हामी इम्पोर्टमा, आयातमा डिपेन्डेन्ट हुनुपर्ने हुन्छ। हाम्रो इनर्जी, क्लिन इनर्जीलाई खपत बढाउनु पर्ने अवस्थामा हामी उल्टो दिशामा हामी गएको जस्तो हामीले महसुस गरेका छौँ। र जनताले विद्युत चाहिँ सस्तो पाउनुपर्छ भन्ने माग बारम्बार राखिरहेको छ। 72 सालमा म जुन बेला कार्यकारी भूमिकामा आएको थिएँ त्यो बेलाको रेटबाट हामीले 73 पछि करिब 3 पटक रेट घटाएका छौँ। एकचोटि 15%, एकचोटि 5%, एकचोटि 5% गरेर 25% रेट विद्युतको महसुल घटाएका छौँ। 25% भनेको करिब करिब 25 अरब वार्षिक रूपमा हामीले घटाएका थियौँ। 25 अरबको विद्युतको महसुल घटाएर पनि विद्युत प्राधिकरण नाफामा आयो, करिब 12-15 अरब नाफामा आयो, जबकि त्योभन्दा अगाडि करिब 9-10 अरब वार्षिक रूपमा घाटामा थियो, 35 अरब जति चाहिँ सञ्चित घाटा थियो। यस्तो अवस्थामा हामीले नाफामा ल्यायौँ, रेट घटाएर पनि नाफामा ल्यायौँ। नेपालको विद्युत सस्तो हुँदै जान्छ। नेपालको विद्युत किन सस्तो हुन्छ भनेर मैले बारम्बार भनिरहेका छौँ। अब नेपालको विद्युत जुन हाइड्रो पावर चाहिँ प्रोजेक्टहरू छन्, प्राइभेट सेक्टरबाट आएका प्रोजेक्टहरू बिस्तारै चाहिँ सरकारलाई निःशुल्क रूपमा फिर्ता हुँदै जान्छ र विद्युत सस्तो हुँदै जान्छ र नेपालको विद्युत महँगो होइन, अब सस्तो गर्दै जानुपर्छ। त्यसले समग्र क्षेत्रको इकोनोमीमा चाहिँ ठुलो इम्प्याक्ट गर्छ। धेरै चाहिँ लगानीहरू चाहिँ इन्डस्ट्रीहरूमा त्यसले इम्प्याक्ट पार्छ, हरेक क्षेत्रमा जनतालाई इम्प्याक्ट पार्छ। त्यस्तो गर्नुपर्नेमा हामी उल्टो विद्युतमा पनि भ्याट लाउन गयौँ। भारतमा पनि विद्युतमा भ्याट छैन। भारतमा तपाईँले हेर्नुहोस्, भारतमा विद्युतमा भ्याट छैन, 5% भ्याट हामीले लगायौँ। सरकारले नै विद्युतमा 5% भ्याट भनेको 5% बढ्नु हो। अब औद्योगिक क्षेत्रमा पनि 5% भ्याट लाग्न साथ त्यो औद्योगिक प्रडक्टहरूको पनि मालवस्तुको मूल्य बढ्नु हो। तसर्थ यसले धेरै कुरामा असर गर्दछ। त्यस्तै गरेर शिक्षा स्वास्थ्य फ्री गर्ने भनेर हामीले भनिरहेका छौँ। हाम्रो प्रतिबद्धता पत्रमा पनि शिक्षा स्वास्थ्य फ्री भनेर हामीले फ्री गर्नुपर्छ भनेर हामीले भनेका थियौँ, तर उल्टो हामीले त्यसलाई पनि चाहिँ ट्याक्स लाउँदैछौँ र राइट सेयरिङ जस्तो हरेक गरिब जनताहरूले जोसँग गाडी हुँदैन उहाँहरूले राइड सेयरिङ चढ्ने हो, त्यहाँ पनि भ्याट लगाएको छ, 5% लगाएको छ। अब अहिलेको बजेटको मैले धेरै चाहिँ आलोचना मात्रै होइन, त्यहाँ केही राम्रा कुराहरू पनि छन्, म त्यो विषयहरू पनि राख्छु। तर जुन हिसाबले मध्यम वर्ग र माथिल्लो अपर मध्यम वर्गको लागि मात्रै यसले बेनिफिट गर्ने र तलको वर्गलाई